सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा नमस्कार। म गाउँले राजुको तर्फबाट आज पनि तपाईँहरूसमक्ष उपस्थित भइसकेको छु। आज चाहिँ अलिकति बेग्लै किसिमको भिडियो लिएर आएको छु। अलिकति बेग्लै भन्नाले पनि एउटा ट्राभल गर्दै गरेको, एउटा यात्रा गर्दै गरेको भिडियो लिएर आएको छु। यात्रा चाहिँ धरानदेखि दमक सम्म रहेको छ। विशेष गरी चाहिँ दमक जानुको विशेष कारण चाहिँ के रहेको थियो भन्दाखेरि तपाईँलाई मैले पहिला पनि जानकारी गराउँदै आइरहेको छु कि म एउटा इलेक्ट्रिसियन पनि भएकोले गर्दाखेरि बेला बखत यसो हाउस वायरिङ सम्बन्धी कामहरू आइरहेको खण्डमा चाहिँ ती कामहरू पनि मैले पार्ट टाइमको रूपमा गर्दै आएको रहेको छु। र दमकमा एउटा यही हाउस वायरिङ सम्बन्धी एउटा कामको लागि कुरा आएको थियो र त्यही कामको लागि चाहिँ हेर्न जानुको लागि चाहिँ दमकको यात्रा गरिएको थियो। त्यो हाउस वायरिङ सम्बन्धी जुन कुरा आएको थियो त्यो घरको लागि चाहिँ अब के कस्तो छ, यहाँबाट काम गर्दाखेरि धाइन्छ, यहाँबाट काम गर्दाखेरि चाहिँ धाएर काम गर्दाखेरि पोसाउँछ पोसाउँदैन, सम्भव छ छैन भन्ने यो कुरा जाँच्नको लागि चाहिँ दमकको यात्रा गरिएको थियो। र दमक जाँदाखेरि धरानदेखि दमकसम्मको यात्राको चाहिँ दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु। आजको भिडियोमा चाहिँ तपाईँलाई मन पर्न सक्छ अथवा मन नपर्न पनि सक्दछ। दमकसम्मको यात्रा चाहिँ यता अहिले बन्दै गरेको मदन भण्डारी राजमार्ग अथवा यो पानबारा साइड, केराबारी साइड हुँदै गइएको थियो र त्यही भिडियो चाहिँ लिएर तपाईँहरूसम्म चाहिँ उपस्थित भइसकेको छु। विशेष गरेर बाटोको यात्रा मात्र देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ भिडियोमा। र पनि अब यदि तपाईँहरू अब कहीँ कतै विदेशतिर हुनुहुन्छ भने आजको भिडियोबाट चाहिँ आफ्नो ठाउँहरूको चाहिँ यसो अब दृश्यहरू देख्न सकिन्छ होइन। त्यसले गर्दाखेरि तपाईँलाई रमाइलो पनि लाग्न सक्दछ। र आजको मेरो यही यात्राको चाहिँ भिडियो लिएर आएको छु दमकसम्मको। कृपया हेरिदिनु होला र हेरिसकेपछि प्रतिक्रिया पनि दिनुहोला। र साथसाथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्ने चाहिँ हजुरहरूसँग चाहिँ अनुरोध पनि गर्दछु है त।
पेचुली कान्छ पेचुली, पेचुली कान्छ दिपेश भाइको घर। 100 PS। नमस्कार नमस्कार। मामाजी जानुभएको छैन? पेचुली कान्छ पेचुली। हस् भाइ, खै हो हाम्रो दाइ कता जानुभयो?
अघि म त चिनिनँ त हौ तपाईँलाई त।
हो र, म त फोन गर्छ भनेर पर्खिँदा पर्खिँदा गर्छु। ए भर्खर पो रेडी दमक आमा यतिखेर गएर कतिखेर पुग्नु अनि?
गयो एकछिन हेरेर फर्किहाल्ने हो नि।
कस्तो रङ साइडबाट कुदाएको यार, यस्ता छन्। बुढीलाई माथि नै भात मगाएर 9 बजीदेखि म बाटो हेरेको तपाईँको, म के फोन आउँछ कि भनेर क्या।
बजे आउँछ होला भनेको।
अब कहाँ भेट्ने के गर्ने अनि त्यो भएर नि यतातिर बिहान दुध बाँड्दै हिँड्छु म, यतातिर बिहान दुध बाँड्दै हिँड्छु।
ए पर
हामी त यता लाग्छौँ होइन? ए सिधै हो, ए सिधै हो।
जानु सिधै हो।
दमक जाँदै गरेको अवस्था छ। धरानदेखि दमकको यात्रा छ आज हाम्रो। कामको खोजीमा दमकतिर निस्कँदैछौँ। यसो बाटोको दृश्यहरू होइन, दमक जाँदाखेरिको, धरानदेखि दमक जाँदाको बाटोको दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। मजा लिनु होला है त। यमराज, यमराज अघि अघि, हामी पछि पछि।
कति पर्छ? 12 चाहिँ पर्छ होला यहाँ। 11-17, 11-17।
हजुर होइन, घर कति तले भनेको क्या? घर कति तले हो?
घर 3 तले हौ।
पानमारा बस स्ट्यान्ड, ए बस पानमारामा हामी प्रवेश गरिसकेका छौँ। यो खोल्नु सेरा खोल्नु भनेको चाहिँ पानमारा प्रवेश गरियो। कता हो? यता होइन?
यतातिर भएर
यमराज आयो, यमराज। यहाँदेखि चाहिँ हो केराबारी।
होइन, त्यो पर खोलातिर हो,
यो आँखामा त्यो यो घ्याप्प सिसा नभएर क्या हावाले ओभर पोलिरहेछ क्या।
अर्को छ नि।
हेलमेट अर्को किन्नुपर्ने, अर्को हेलमेट किन्नुपर्ने क्या, पैसा नभएर।
ए
यसको सिसा छैन क्या अगाडि।
अँ, एउटा लाउनु पर्ने चाहिँ त्यस्तै हेलमेट चाहिँ। यो किरा छिराउँदा गीतै हुँदो रहेछ नि त आँखामा।
अरूभन्दा हावाले हान्छ क्या।
हावाले पनि त्यो किरा।
यहाँदेखि चाहिँ हो।
डाले खोला यो
उयो के अरे केराबारीको यो चाहिँ सिमाना हो क्या,
केराबारी अझै पर ठुलो खोला छ हौ।
खदम खोलादेखि होइन होला।
अहिले पर ठुलो छ नि खोला पुल, त्यहाँ चाहिँ हो।
एरिया चाहिँ दामी लाग्छ हौ।
बेलुका आउँदाखेरि माथि यत्तिकै हुन्छ यहाँनिर,
यहाँ
मान्छे मान्छे यहाँ पुलको माथि बेलुका।
यो माथि राजा रानी डाँडा बजारतिरबाट आउने खोला हो क्या यो।
यो पनि सर्तु जस्तै हो कि हो, बर्खामा आउने हिउँदमा।
तर यसको मुहान माथि शिरमा पानी टन्न छ। हर्क साम्पाङले यहाँबाट पनि पानी लानु खोजेको हो नि त।
दिएन।
यहाँको केराबारीकोले दिए, यो के पो अरे स्वीकृति दिएन क्या। यहाँको पानी चाहिँ विजयपुरको ट्याङ्कीमा झार्नु खोजेको हो क्या। हामी केराबारी छिरिसक्यौँ होइन, मोरङ छिर्यो। खोर्सानीदेखि जान्छौँ होइन हामी, यहाँबाट होइन।
हामी यहाँबाट
खोर्सानी भन्ने ठाउँ केराबारी चोक हो यो। ए तलबाट त खोर्सानी त केराबारी चोकदेखि ओह्रालो। पहिला सर्दुमा पनि यस्तै हुन्थ्यो तल। ल्या आया, यो बाटो पनि बिजी हुँदो रहेछ है।
के आउँदैछ पर?
मेन रोडमा आयो, मेन रोडमा आयो होइन।
आयो
यो ठाउँ चाहिँ के हो, खोर्साने कि के भन्छ?
खोर्सानी, खोर्सानी यो।
ए लाल भित्री पनि छोडिसकेको हामीले,
केराबारी
बेलबारी पो आएछ त।
ए बेलुका।
लाल भित्र पल्लोपट्टि पो रहेछ त। त्यहाँ त्यो लाल भित्री माथि पर्छ क्या मेरो ससुराली।
होइन, पऱ्यो लालबत्ती।
यो खोला पल्लोपट्टिको हो नि।
लालबत्ती भनेको त तिम्रो हामी आयौँ नि टर्निङदेखि खोर्सानी आयौँ नि, खोर्सानी बित्तिकै त्यो उयो हो नि त पुल।
यो चाहिँ लोन्द्रा खोला हो क्या त्यो अघिको। अब बेलबारीदेखि उयो आउँछ होला के पो,
के पाउँछ अब
लक्ष्मीमार्ग।
लक्ष्मी मार्ग अघि भयो नि।
लक्ष्मीमार्गदेखि तल हो नि त भाउने त।
भने
मैले सुँगुरको पाठा त्यहीँबाट ल्याएको हो क्या।
हो।
अनि त्यो मेरो लामो एउटा लामकाने बोका थिएन कालो, त्यहीँ तलबाट ल्याएको क्या।
कस्तो खटेरा गाडी हो यो, आमा कस्तो खटेरा गाडी क्या। यताबाट लेटाङ होला होइन?
पुल पो नदी हो क्या यो?
है काने पोखरी पस्यो।
टोयलेटमा राख्छ जहिले जहिले पनि, जहाँ पनि पुल
ल काने पोखरी, काने पोखरी। ए कताबाट ल्याउँछ हौ? लेटाङ चाहिँ यताबाट रहेछ।
लेटाङ
ए लेटाङबाट यसो जाने बाटो छैन र? रोड छैन होला होइन?
कति पेल्ने होइन त, पेल्ने हो त।
है बाइक बनाउने होला हौ, ऊ बाइक छ नि।
यो नखन्दा यो बाटो हिँड्दा नि यो बाटो कत्रो ठुलो दिन्थ्यो, अहिले त्यो खनाउँदा यो बाटो मात्र त कति सानो देख्छ त हौ।
अँ अँ एकछिन ब्याट्री फेर्नु पर्ला हौ। अनि दमक पुगेको भिडियो। अनि आमामा आँखा त पर पोलो यार। यो उयो छैन, सिसा छैन क्या। ए चल्दै रहेछ दाजु। दमक थाम्छ होला दमकसम्म। पथरी शनिश्चरे, पथरी शनिश्चरे अरे। डान्स, ए डान्स खोला त यहाँ पो रहेछ त है। पहिला पहिला खुब उयो पिकनिक आइन्थ्यो नि त यतातिर।
पिकनिक आउँथ्यो अरे त यहाँ।
अँ हामी त थुप्रै आएको छौँ अनि रेलले बस्दा।
होइन नि, डान्स खोला पिकनिक जाउँ भनेर आएको अरे कि एकपल्ट, कस्तो रहेछ भनेर आएको र आएको त भएको अरे, ठुलो रहेछ भनेर आएको अरे।
अँ शनिश्चरे होला यो। यो चाहिँ के हो? पथरी त होइन,
के हो यो, के अरे
पथरी त होइन होला,
पस्ने नै होला, पस्ने नै होला हौ।
शनिश्चरे होला।
संसारै हो कि पस्ने त्यो।
पथरी पुल, पथरीलाई नै पथरी भनेको होला हौ होइन?
अँ अँ
हो भनेपछि पथरी नै हो यो। पथरीलाई चाहिँ पथरी भनेको होला। अब त दमक आउँछ होइन?
अब
अँ कि के छ
के छ
पथरी?
अहिले के बार हौ?
आज बिहिबार दमकमा एउटा 1000-1200सम्म 1500सम्म पर्ने एउटा दमकमा क्या 1000-1500सम्म पर्ने एउटा नकिनी भएन हौ हेलमेट।
के ए
यसले त रुवायो त दाजु, धुलोले क्या, ए धुलोले हावाले अलिकति स्पिड गऱ्यो कि आँखा हेर्नै नमिल्ने रहेछ नि। यहाँ त दमकमा अलिक सस्तो पर्ला नि।
त्यहाँदेखि एक क्या त्यो यस्तो खाली खुट्टा छ नि त मेरो त, कस्तो छिर्का हान्दो रहेछ हौ जाँदा।
अँ अँ अँ
धुलोले नै
मसिनो बालुवाहरू उडाउँछ क्या। अनि यस्तो घ्याप परबाट के यो
बिस्तारै बिस्तारै चोको यस्तो सानो दोकान सोकान पर राखेको थिएन।
आज बुद्ध जयन्ती।
10 किलोमिटर दमक यहाँबाट।
यहाँबाट
अँ अँ
बक्रा पुल, बक्रा पुल अरे।
अँ अँ
आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, बिहिबारे, शुक्रबारे अनि शनिबारे अनि दमक। बिर्तामोड 40 किलोमिटर, काँकडभिट्टा 50 55। बिर्तामोड चाहिँ टाढै रहेछ त। यस्तो धुलो छ अनि सिसा छैन। यो उर्लाबारी, बेतानी, बेतानामा सुनेको थिएँ, बेतानी पनि रहेछ।
पर बेताना यहाँ बेता।
यो चाहिँ केटा केटी होला, त्यो चाहिँ केटा होइन, त्यो चाहिँ केटा होला क्या परको चाहिँ।
यो चाहिँ केटी होला।
यो चिया बगान होइन?
बाख्रागोठा यस्तै छ नि, बाख्रागोठा क्या यस्तै छ नि।
अँ यस्तै हो। धर धरे फुल, धर धरे फुल। अब दमक हो कि यो दमक हो त नि।
दमक हो।
ल त हजुर दमक आइपुग्यो। अब दमक पनि के पो अरे, क्यामेराले चाहिँ ब्याट्री सकेको छैन, थाहा छैन होइन, बोल्नु चाहिँ बोलिँदैछ। दमक आयो हजुर भन्दै। यहाँको भाटभटेनी हो कि के हो यो चाहिँ? ल दमकको भाटभटेनी हजुर।
धरानदेखि जागिरको खोजीमा दमक आइयो। जागिर पो पाइने हो कि नपाइने हो, मुटु ढुकढुक भइरहेको छ। दुई दुईवटा आमा के भयो? उतै हो अझै
उतै पर चोकदेखि उतै हो।
चोक कति यहाँदेखि कतिको टाढो चोक?
चोक छ नि
ए हो र, दमक ठुलो सहर है।
ठुलो छ नि।
यही हो चोक चाहिँ कि अझै उतै हो?
अलिक पर
कताबाट हो? जुनैबाट गयो भने हुन्छ।
माथिबाट।
गोर्खा यहाँ रहेछ।
त्यो आकाश पुलमा बेलुका राति पुरा मालहरू झ्यापझ्यापै हुँदो रहेछ।
केटीहरू ए हो र, बेलुका बस्नुपर्छ क्या हो हेर्नुको लागि क्या। कता हो?
यताबाट निस्क्यो भने होइन होइन, यस्तो निस्किँदैन, यो रोडमा चाहिँ निस्किनु राम्रो।
यता हो? ए रोडमा चाहिँ निस्किने
रोड निस्केर उतै जानु।
यता?
अनि सिधै यो गाडी गएकोतिर यता यता
यता हो सिधै?
उतै सिधै जानुपर्छ कि हामी अलिक सिधै जानुपर्छ। अब गाडीहरू यता लाग्छ कि हामी उता लाग्नुपर्छ।
ए उतै। स्टेसन चाहिँ कहाँ हो यहाँको?
ऊ पर हो,
यता कि यता?
हामी यता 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 त्यतापट्टि जानु।
कता? यता हो।
पार्किङ कता छ हेरौँ है। आज उता रहेछ, उता पार्किङ, यतापट्टि पार्किङ गर न।
खै कहाँ कहाँ चाहिँ घर?
यही हो।
ए हो
ऊ पर गर न, होइन फाइन लिन्छ।
यहाँ। ए त्यस्तो हो। हेलो दर्शक महानुभावज्यूहरू, अन्तत हामी दमक एरिया आइपुगिसकेका छौँ। जुन घरमा वायरिङको कामको लागि भनेर हेर्न आएको थिएँ, त्यो घरमा आइपुगेका छौँ। हाम्रो दाजुसँग। दाजु कति आधी घन्टा ए 1.5 घन्टा लाग्यो ठ्याक्क। यो एकदम एउटा पुरानो घर रहेछ। यही घरमा चाहिँ वायरिङको लागि भनेर यो घरमा आइपुगेको छ दमक। र हेरौँ कस्तो रहेछ यो घर। धेरै झ्याउ कता माथि नै हो है। यहाँ पहिला होटल थियो क्या हौ, झ्याउ रहेछ। लु यो त आमामामा, ल हेर त, यो त सब रिवायरिङ जस्तै गर्नुपर्ने रहेछ दाजु, पसाउँदैन रहेछ त्यतिमा त, झ्याउ छ।
हुँदैन।
किन भन्दा नि तपाईँको त भत्काउँदै बनाउँदै गर्नुपर्ने हुन्छ नि यो काम त, एक तला मात्र होला भनेको त, अनि यत्रो छ हेर्नु त, यो सबै फेरि भत्कायो बनायो।
यो चाहिँ यो माथिबाट आएको छ कि यो कस्तो भने अन्डरग्राउन्डै लाइन अरू छ। यो भनेको चाहिँ यो माथिको मिटरबाट ल्याएको हो क्या, अरू चाहिँ सबै यो अन्डरग्राउन्डै छ। यिनीहरू
अनि हेर्नु त यो छेउछेउको के हो यो सबै?
यिनीहरू सबै अन्डरग्राउन्डै छ।
अनि बाहिर चाहिँ किन कुदाएको यसरी?
यो पछि त्यो उसले नपुगेर त्यो थ्री फेस लगाएको रहेछ क्या यो।
थ्री फेस लगाएको रहेछ है। त्यो त तपाईँको त यो यस्तो झ्याउ रहेछ यहाँको कामहरू। अनि हेर कहाँ कुन चाहिँ हो ल्याम, यस्तो झ्याउ छ यो। ल यहाँको काम चाहिँ हेर्नु त हेरियो है, सब यस्तो हुँदो रहेछ यो। घर चाहिँ यही हो, वायरिङको लागि भनेर आएको हो खास चाहिँ होइन। यो घर हेर्नुको लागि। यो काम चाहिँ एकदम झ्याउ रहेछ यहाँको काम, पुरानो घर, धेरै समय लाग्ने रहेछ यो त। यो हेर्नुको लागि चाहिँ आएको। पहिला यहाँनिर यसो हेर्दाखेरि त होटल थियो जस्तो लागिरहेछ, यस्तो रहेछ। स्विचहरू दमकमा आएर पनि यो ठाउँ हेरियो। यही कामको लागि भनेर आएको, जम्मा 3 तलाको घर रहेछ। यहाँनिर मक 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 बिस्कुटको बास्ना आइरहेछ त्यस्तो। अहिले घाम ए चर्केर बिजोग छ। कहाँ यार यो त नि, यो त कहाँ अनि तपाईँको त 80-90 त बिजुलीको काम मात्रै 80-90मा गर्दा पनि यो त गाह्रै छ हेरिन्छ। त्यो हरिदाई चाहिँ कुन आँधोले गर्यो त्यत्रो। अब यो यिनीहरू चाहिँ यो के यिनीहरूले सबै भत्काउनु पर्ने होला होइन यिनीहरू, कि यसमा फेरि लाइन कुदाउनु पर्ने हो?
यो यसमा यो तिम्रो यो अन्डरग्राउन्डै छ क्या पहिलेको लाइनहरू, यो बाहिरको त फ्याल्ने हो भने निकालेर फ्याल्यो नि।
जस्तै बाहिरकोहरू चाहिँ के गर्ने भने बाहिरको फ्याल्ने होइन। अन्त नि यो त झ्याउ छ नि। पानी चाहिँ कस्तो, पानी चाहिँ के
पानी माथि तल।
पानी र बत्तीको भनेर बत्ती चाहिँ 80,000मा पहिलाको एकजना चिनेकै हाम्रो दाइले चाहिँ यो कबल गर्नुभएको रहेछ। तर आएर यसो हेर्दाखेरि त 80,000मा त यो त कहाँ बनिन्छ त, के पऱ्यो पानी र बत्ती। यहाँबाट पानी चाहिँ जोड्नु पर्ने,
यहाँ माथि ट्याङ्की राख्नु पऱ्यो।
पानी मात्रै जोड्नु पर्ने, अरू भित्रसित्र अरू केही यता पाइप साइपहरू फेर्नुपर्ने हो कि यस्तोहरू?
पाइप फेर्नुपर्छ नि सबै। सब फेर्नुपर्छ।
यो हाम्रो दमकको एरिया हो, यहाँबाट देखिँदै गरेको। यहाँ अगाडि है राइट, यो त पाइपहरू सबै लाउनु पर्ने होला है। यहाँ मिटरबाट लाइन जोडेको छैन अहिले चाहिँ,
मिटरबाट जोडेको छ त।
थ्री फेस कि सिङ्गल फेस छ अहिले?
यो थ्री फेसको लाइन चाहिँ होला हौ, यो सिङ्गल फेसको चाहिँ तल हो होइन, तल छ। अनि त्यसले नपक्रेर होला यो माथि मिटर यो अहिले जुन उयो गरेको छ नि त्यो चाहिँ लगाएको होला हौ अहिले।
यो सब चेन्ज गर्नुपर्ने है। अनि हेर्नु त यस्तो झ्याउ छ कामहरू।
यो त अब सबै निकाल्नु पऱ्यो नि, यो पाइपहरू त सबै निकाल्नु पऱ्यो।
अन्त कसले चाहिँ नि यो नि 80,000मा पानी र बत्ती गर्छु यो त नि, हरिदाले कसरी चाहिँ गर्छु भन्यो नि यार। यस्तो छ यो सब।
यो पाइपहरू सबै फोडेर फेरि अर्को हाल्नुपर्ने होला, झ्याउ छ त। 3 तला बिल्डिङ।
लाइन चाहिँ यो हो क्या, अहिले चाहिँ यो लाइन चाहिँ कहाँसम्म पुगेको छ भने तिम्रो यो कोठामा होइन, अनि यो बाहिर बाहिरै लगेको छ हामीले माथि किचनमा, बस त्यहाँ तल पानी तान्नुलाई त्यो मात्र हो। यो मिटर चाहिँ यो चलेको छ क्या, यो चाहिँ पछाडि राखेको मिटर रहेछ। यो मिटर चाहिँ पछाडि राखेको रहेछ होइन। तिम्रो अन्डरग्राउन्ड गरेको चाहिँ यहाँ तल दिन्छ हौ जम्मा।
यो त पछिबाट थपेको लाइन होला यो। दमक कामहरू हेरिँदैछ, ओभर झ्याउ काम छ यो चाहिँ।
पहिलो मिटर चाहिँ यहाँ कता यहाँ छ क्या।
पहिलाको मिटर चाहिँ यो काटिदिएको छ।
यसबाट चाहिँ अन्डरग्राउन्ड हो क्या, यसबाट चाहिँ अन्डरग्राउन्ड लगाएको थिएछ क्या।
हजुर, पहिला
अनि त्यहाँबाट यो काटेर अनि माथिबाट चाहिँ फेरि बाहिर बाहिर गरेको।
बाहिर बाहिर थ्री फेस होइन, टु फेस कि थ्री फेस कतिको थियो पनि। यो होटल थियो कि के हो यहाँनिर?
त्यो भन्दा यो शरणार्थीको उयो थियो अरे हौ अफिस, भुटानी शरणार्थीको अफिस।
हो र, शरणार्थीहरूको। दर्शक महानुभावज्यूहरू, धरानदेखि यति टाढो दमक ठाउँ आइपुगेको छौँ यतिखेर। अहिले भर्खरै देखाएको घरहरू नै हो। रिवायरिङ गर्नुपर्ने रहेछ, पुरा मेन्टेनेन्स गर्नुपर्ने रहेछ यसमा, पानी बत्तीको लागि भनेर चाहिँ खास हेर्न आएको। र अघिल्लो व्यक्तिले चाहिँ पानी र बत्तीको भनेर बत्तीको गरेर जम्मा 80,000मा कुरा मिलाएको रहेछ र त्यही उसले बिचमा अब काम नगरेकोले गर्दाखेरि चाहिँ के कस्तो रहेछ आएर हेरिदिउँ न त, 80,000मा हुन्छ कि हुँदैन भनेर यसो हेर्न आएको त आमा सम्भव छैन यो। अब ठेकदार साहब आउनुहुँदैछ, उहाँले के भन्नुहुन्छ। लगभग यो त 1.5 लाख जस्तोको काम त यहाँनिर देखिन्छ। हेरौँ केही समयपछि ठेकदार साहब पनि आउनुहुन्छ, कुरा के गर्नुहुन्छ, त्यसपछि घर लाग्ने हो। अब त्यति टाढोदेखि धाउनु पनि पर्छ यहाँनिर है, धेरै गाह्रै छ काम चाहिँ यहाँनिर। सबै रिवायरिङ नै गर्नु, टोटल्ली रिवायरिङ नै गर्नुपर्ने छ, मेन्टेनेन्स त होइन, सब रिवायरिङ नै देखिन्छ गर्नुपर्ने। त्यसले गर्दाखेरि एकदम गाह्रो छ काम गर्नु चाहिँ, काम गर्नु गाह्रो हुन झ्याउ चाहिँ छ। ल त आज तपाईँहरूलाई मैले यात्रा गराएँ धरानदेखि दमकसम्मको। अब केही समय पछाडि यहाँ काम गर्ने नगर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउँदछु है त।